सामाजिक सञ्जालमा निकै चर्चामा आइरहने पात्र हुन् दिल निशानी मगर र मुकुन्द प्रसाद घिमिरे। लगभग 2-3 वर्ष पहिला यी दुई पात्रको सामाजिक सञ्जालमै एकअर्कालाई खुबै आलोचना गर्दथे। तर यी दुईजनाको मित्रताले एकाएक सामाजिक सञ्जाल अहिले छाएको देखिन्छ। पत्रकार दिल निशानी मगरले मुकुन्द घिमिरेलाई कहिले कपडा लत्ता किनिदिन्छन् भने कहिले होटलमा लगेर टन्नै मदिरापान पनि गराइरहेका हुन्छन्। पछिल्लो समयमा चर्चित प्रस्तुता रवि लामिछानेको विषयलाई बेला बखत निकै कठोर आलोचना गर्ने मुकुन्दे दिल निशानी मगरद्वारा परिचालित भनेर सञ्जालकर्ताहरू विरोधमा उत्रिएका थिए। तिनै मुकुन्द घिमिरेसँग दोस्रो भेट धरानमा भएको दिल निशानीले जानकारी दिएका छन्।
अब यार्सागुम्बा खाएर बिहा गर्नु
उनीसँग बिदा मनाउन धरान गएको बेला आपसमा भलाकुसारी भएको छ।
यता हेर्नु यता। अनि अब त्यो यार्सागुम्बा के गर्नु?
दिल निशानी मगरले भेट हुँदा करिब 20,000 नेपाली रुपैयाँ बराबरको यार्सागुम्बा सित्तैमा मुकुन्दलाई दिएको बताएका छन्। यार्सागुम्बा पाएपछि मुकुन्दले औषधिको रूपमा ग्रहण गर्दै भने, भर्सक अब मेरो विवाह हुने हो कि?
अनि आजकल यो गीत सङ्गीतहरूमा निकै सञ्जालमा आइरहेछ, के भन्नु?
यार्सागुम्बा खाएर अब विवाह गर्ने होला नि दाई भन्दै दिल निशानीले सोद्धा मुकुन्दले भने, हजुरको आशीर्वाद लागोस्। बेला बेलामा एक फरक तरिकाले चर्चामा आइराख्ने दिल निशानी मगर अहिले मुकुन्द घिमिरेको लागि सामाजिक सञ्जाल मार्फत निकै नै अगाडि बढाएका छन्। यस विषयवस्तुले सामाजिक सञ्जाल मार्फत नेपाली दर्शकहरूको लागि कस्तो सन्देश म्यासेज दिने हो, पक्कै पनि आउँदो समयले जानकारी गराउने नै छ।
यो गीत चाहिँ नेपालीमा लोकगीत हो यो।
दिल निशानी मगरको र मुकुन्द घिमिरेको
के भन्नु छ दाइ मसँग भेट भएको उपलक्ष्यमा?
धन्यवाद छ हजुरले बाटो पर्दा सम्झिनु बोलाउनु हो।
भेटवार्तामा अरू के के भएको थियो यो भिडियो मार्फत हेर्नुहोला। धन्यवाद।
यो चाहिँ के हो, नाम थाहा छ तपाईँलाई यसको?
यार्सागुम्बा
अनि के गर्नुहुन्छ अब यो?
खै ओखती भन्छन् नि त,
के को औषधि चाहिँ यो?
सके बिहा नै हुने हो कि
यसले चाहिँ पावर बढाउँछ नि, थाहा होला नि तपाईँलाई।
होला,
अब बिहा गर्नुहुन्छ त?
मिल्यो भने किन नगर्ने, बाना यही बनोस्।
अनि त्यो बमजन केटालाई पनि तमाङ सबभन्दा पिछडिएको, यो क्रिस्चियन हुनु मान्दैन, हिन्दू त मरे पनि हुँदैन, यो तमाङलाई पनि उचाल्ने पछार्ने ध्यान गर्ने के गर्ने उठबस गराउँदै गर भनेर त्यसलाई छोडिदिएको। देखिदेखि यो बलात्कारी हो, यो फटा हो, यो जन्डिया हो भन्ने थाहा पाइ पाइ डिएसपीहरूले आँखा चिम्लेका। अहिले चाहिँ ओलीसँग कोरियाकी भोटिनी आएर भगवान् जस्तो बुढाकी स्वास्नी हुँ, मलाई यहाँ मार्केट चाहियो खोइ भनेपछि यो वरिपरिका तान्त्रिक झाँक्री उठाइदियो भनेको ओलीले। उताबाट देवी आयो नि त, उसलाई मार्केट चाहियो नि त। अन्तर्राष्ट्रिय होलसेल यहाँ खुलेपछि स्थानीय खुद्रा पसल बन्द गरेको हो क्या त्यो तमाङले। अहिले रामबहादुर बमजनलाई पुरानो केस बल्झाएको चाहिँ राजनीति केमा गर्ने त त्यो भोटिनी आएर? त्यो मङ्गोलियनलाई क्रिस्चियन बनाउने अन्तर्राष्ट्रिय ठेक्का खुल्यो, कोरियाबाट आयो। अनि यहाँका चाहिँ मै देउता हुँ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।